तेस्रो मुख्यमन्त्रीमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै लोसपा, जसपा, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एस सहितको 5 दलीय गठबन्धनका 56 जना सांसदको समर्थनमा लोसपाका जितेन्द्र सोनल असोज 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री सोनलले कार्तिक 22 गते प्रदेश सभामा विश्वासको मतका लागि राखेको प्रस्ताव पारित नहुने देखेपछि कार्तिक 22 गते राजीनामा दिए। त्यसपछि जबरजस्ती चौथो मुख्यमन्त्रीमा संसदीय इतिहासमा नै पहिलो पटक होटलमा गएर शपथ ग्रहण गरेका सरोज यादव सर्वोच्च अदालतको परमादेशले बुधबार विश्वासको मत लिनुपर्ने भएको छ। सर्वोच्च अदालतले राजनीतिक दल र प्रदेश प्रमुखलाई सरकार गठन प्रक्रियाको बारेमा संविधानको पाठ पटक पटक पढाउँदै आएका छन्, जसले अब संघ र प्रदेश दुवै सरकार गठनमा आउने झमेला समाप्त भए जस्तो देखिन्छ। सर्वोच्चले होटलमा शपथ लिएका मुख्यमन्त्री यादव विरुद्ध परेको रिटमा संविधानको धारा 168 को उपधारा 2, 3 र 5 को सरकार गठन प्रक्रियाको बारेमा स्पष्ट गरिदिएको छ।